आफ्नो बाटो आफै पहिल्याउँदै।
सगरमाथा सिमेन्टको पछिल्लो विज्ञापन याद गर्नुभएको छ? राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले खेलेको सो टेलिभिजन विज्ञापनको चर्चा निकै चलेको थियो। अनि अभिनेत्री स्वस्तिमा खड्का अभिनीत माइपेको विज्ञापन नि सधैँ देखिरहने विज्ञापन भन्दा केही फरक लाग्ने यी विज्ञापन कसले तयार गरेको होला? यस्ता आकर्षक विज्ञापन बनाउने कम्पनी हो ज्याज प्रोडक्सन, जुन टिभी कमर्सियलको क्षेत्रमा उदाउँदै गरेको छ। लवेश श्रेष्ठ र तेजस्वी राजथलाले सुरु गर्दा ज्याज प्रोडक्सन मात्र एउटा फेसबुक पेजको नाम थियो। दुई साथीले वैवाहिक समारोहको सुटिङ र केही म्युजिक भिडियोको रूपमा चलाउँदै गरेको ज्याजको रथलाई सन् 2014मा काँध थाप्न आइपुगे अनिल न्यौपाने, जसले आज कम्पनीलाई अगाडि बढाइरहेका छन्। सानैदेखि फोटोग्राफी, भिडियोग्राफी तथा एनिमेसनमा रुचि भएका अनिल चार्टर्ड अकाउन्टेन्सी पढ्न भारत गएका थिए, तर उनलाई नेपाल फर्कायो आफ्नो रुचि र साथीहरूले सोही क्षेत्रमा गरिरहेको कामले। धेरै उतार चढावसँगै कम्पनी अगाडि बढिरह्यो अनि कार्यक्षेत्रको दायरा पनि। आजको दिनमा ज्याजले TV commercial, film production, photography, music video production, CGI, animation, sound design, music प्रोडक्सनको काम गर्दै आइरहेको छ। सोही ज्याजको वेडिङ सुटदेखि एनिमेटेड कमर्सियल भिडियोसम्मको यात्रालाई नजिकबाट निहाल्न आज हामी पुगेका छौँ कुपण्डोलीस्थित ज्याज प्रोडक्सनको कार्यालयमा।
Hello Techpana, welcome to Jazz HQ। अनि आज चाहिँ म तपाईँलाई ज्याज प्रोडक्सन्सको टुर गराउँछु, आउनुहोस्। So first off, as you can see, this is ज्याजको logo. So यो मैले आफै डिजाइन गरेको भएर चाहिँ I'm really proud of this है। अनि सो यो लोगोलाई चाहिँ one exciting project that we been doing is every new occasion अथवा भनौँ न फेस्टिभलहरूमा चाहिँ हामीले सोसियल मिडिया टार्गेट गरेर चाहिँ ज्याज एभटार्स भनेर एउटा प्रोजेक्ट गरिरहेको छौँ। सो त्यसमा चाहिँ हामी यही लोगोलाई डिफ्रेन्ट भर्जनमा चाहिँ रिडिजाइन गर्छौँ एभ्री टाइम। सो हामीलाई फ्यु राम्रो लागेकोहरू चाहिँ हामीले यो वाल अफ फेममा राखेको छौँ। सो फन फ्याक्ट चाहिँ यो घर हामी बसिरहेको ज्याज एचक्यूको घर चाहिँ पहिला सिद्धिचरण श्रेष्ठ कविले बनाउनु भएको थियो होइन। सो उहाँले आफ्नो छोरीको लागि बनाउनु भएको थियो actually. So this is a heritage home. अनि इभन हाम्रो ल्यान्डलर्डले हामीलाई रेन्टमा लिजमा दिँदाखेरि पनि एकदम ख्याल राख्नु होला, यो घरको चाहिँ आफ्नैमा हिस्ट्री छ, कला यसमा फुरफुर्कै आइरहेको छ भन्नुभएको थियो होइन। सो त्यसले पनि हामीलाई एकदम एनर्जाइज गर्छ जस्तो लाग्छ। I think Siddhicharan श्रेष्ठजीको आत्माले हामीलाई ब्लेस पनि गर्छ बेला बेलामा जस्तो पनि लाग्छ। त्यही भएर चाहिँ यो कुराको एसेन्स चाहिँ एज you can C हाम्रो सानसानो ढोकाको रिम्सहरूमा, इभन यो भित्रको डोरवेमा पनि यस्तो राम्रो डिटेलिङ आर्टवर्कहरू भएको छ क्या। सो यो कुराले गर्दाखेरि पनि it's a conversation starter on its own, तर आफैमा पनि हेरिटेज चाहिँ फिल हुन्छ हरेक कर्नरमा। सो आउनुहोस्, let's continue the tour. So यहाँ चाहिँ हाम्रो मेन हल हो होइन। सो हाम्रो ज्याजको डिस्कसनहरू, ब्रेन स्टर्महरू, अनि त्यस पछाडि एक्सर्साइजहरू, अनि इभन लन्च पनि हामी यहीँ बसेर खाइरहेको हुन्छ। हामी टिमहरू अहिले यसो मिटिङ बसे जस्तो गरिरहेको छौँ अहिले चाहिँ होइन। So yeah, this is the team. अनि हामी यहाँ मुभिजहरू हेर्छौँ, कहिले कहिले पिपिएमहरू डिस्कस गर्छौँ, स्क्रिप्ट आइडियाजहरू, सबै कुराहरूको डिस्कसन चाहिँ हामी यसरी बस्छौँ। सो यताको कर्नरमा चाहिँ हाम्रो सोसियल मिडिया टिम र वार्ड्रोब स्टाइलिस्ट एन्ड इन्टर्न्सहरू बस्नुहुन्छ। सो यहाँ चाहिँ this is my prize possession. हाम्रो नयाँ सर्ट फिल्म गुलेलीको चाहिँ सुपर हिरो कस्ट्युम नै हो, एक्चुअल कस्ट्युम नै यही हो होइन। सो अहिले त अब रिलिज नभएको भएर के हो के हो जस्तो लाग्ला, मेबी पोस्ट रिलिज चाहिँ मान्छेहरूलाई एक्साइटिङ हुनसक्छ जस्तो लाग्छ। अनि so we have some other props lying around as well. अनि हाम्रो टिम चाहिँ यहीँ हुनुहुन्छ। सो सबैजना टेकपानालाई हेलो भनिदेऊ। हाम्रो गुलेली चाहिँ मोस्ट प्रोबेबली अबको एक महिना डेढ महिनाभित्रमा चाहिँ रिलिज हुन्छ भन्ने एक्सपेक्टेसन छ। सो let's see, त्यही हिसाबमा हामी सबैजना अहिले लागि परेका छौँ। सो यो पनि एकदम एक्साइटिङ पिस अफ फर्निचर हो। सो यो चाहिँ ज्याज प्रोडक्सन्सको एक्चुअली फर्स्ट किनेको एसेट। सो हामीले I don't remember the price, 5000 जस्तोमा किनेको थियौँ हामीले फर्स्ट इन्कमबाट चाहिँ अफिसको लागि भनेर किनेको फर्निचर हो। अहिलेसम्म पनि स्टिल अलाइभ। सो यसलाई चाहिँ हामीले अस्ति त्यही गुलेलीकै लागि भनेर प्रप गऱ्यौँ। हाम्रो कमिक्सहरू चाहिँ सबै काटेर यसलाई चाहिँ एउटा क्यारेक्टरै बनाएका छौँ। कुनै एउटा ब्रान्डको कमर्सियल बनाउनु पऱ्यो भने चाहिँ त्यो सुटभरिमा चाहिँ हामीले क्रु कार्ड बनाउने गरेका छौँ कि। अनि त्यो क्रु कार्डले झुन्ड्याउने कार्डमा पनि त्यो हाम्रो लोगोलाई चाहिँ समहाउ त्यो ब्रान्डको इन्टिग्रेसन कसरी गर्ने भनेर चाहिँ हामीले यसरी डिजाइन गरिरहेको छौँ। फर इक्जाम्पल हाम्रो फुडमान्डुको लोगो जस्तै हामीले हाम्रो लोगोलाई कन्भर्ट गऱ्यौँ होइन। अनि एज you can C यस्तै गरी चाहिँ हरेक थिममा बसेर चाहिँ हामीले क्रु कार्ड डिजाइन गर्दाखेरि पनि लोगोलाई कसरी इन्टिग्रेट गर्ने भनेर चाहिँ सोचिरहेको हुन्छौँ। सो हाम्रो हार्ट अफ our office भनौँ न, यो सबै अफिसको चाहिँ मेन काम हुने भनेको चाहिँ पोस्ट प्रोडक्सनमा होस्। जति पनि खिचेर ल्याए पनि पोस्टमा राम्रो भएन भने चाहिँ it will be useless. So post प्रोडक्सनको John चाहिँ हाम्रो यहाँभित्र छ।
सो यहाँ चाहिँ हाम्रो एडिटरहरू, भिएफएक्स अनि अलिअलि 3Dको कामहरू पनि आरएनडी भइरहेको हुन्छ। अनि त्यस पछाडि हाम्रो अघि जुन जति धेरै जस्तो एभटारहरू ज्याजको लोगोहरू देख्नुभयो, धेरै जस्तो डिजाइन बनाउने चाहिँ प्रशान्त भाइ हो। सो अहिले चाहिँ एउटा हाम्रो गुलेलीकै 2D एनिमेसनमा पनि काम गरिरहेको छ। सो हाम्रो यहाँभरिमा चाहिँ मेन क्याप्टेन लिडर चाहिँ सृजन हुनुहुन्छ। सो श्री टेकपानालाई हेलो भनौँ। सो अलिकति हाम्रो भनौँ न वर्क फ्लो टेक्निकल कसरी काम भइरहेको हुन्छ, के सफ्टवेयरहरू युज भइरहेको हुन्छ, सो त्यो पाइपलाइन पनि अलिकति बुझाइदेऊ न।
डाभिन्सी रिजोल्भमा एडिट गर्छौँ, एडिट कलर यसबाटै डेलिभरी सबै यसबाटै गर्छौँ। कुनै कुनै ग्राफिक्सहरू यताउति गऱ्यो भने यता अनुस या यता दाई हुनुहुन्छ प्रकाश, उहाँहरू आफ्टर इफेक्ट्सहरू कलर ग्रेडिङ पनि अब नर्मली अब डाभिन्सीमै गर्छौँ हामी। त्यसले गर्दा चाहिँ अब वर्कफ्लोलाई चाहिँ सजिलो भएको छ। 3Dमा चाहिँ हामी धेरै जसो ब्लेन्डर गर्छौँ, यहाँ अहिले पनि भइरहेछ अलिअलि हेर्न सक्नुहुन्छ ब्लेन्डर। अनि पछि अनरियल इन्जिनमा पनि हामी कहिलेकाहीँ काम गरेर आउँछौँ। लास्ट टाइम माइपेमा चाहिँ एक्सटेन्सिभ भएको थियो अलिकति अनरियल इन्जिनको। पोस्टमा चाहिँ अब आजकल हामी के गर्छौँ भन्दा सुरुमा अब खिचिरहेको हुन्छ त्यहीँ अब कस्तो छ लोकेसन त्यो अनुसार पनि हुन्छ। अब हामी हाम्रो सिस्टमै लगेर त्यहाँ लगेर DIT digital imaging technician भनेर हाम्रो भाइ या फेरि अरू कोही हुन्छ, अनि उहाँहरू चाहिँ त्यहाँ ठाउँमै अब खिचिरहेको हुन्छ। अब सर्टेन 1-2 घन्टा खिचेपछि त्यो फुटेज हामी कपी गरिहाल्छौँ अनि पछि यहाँ हेरिहाल्छौँ, ताकि त्यसले एउटा के सजिलो हुन्छ भन्दाखेरि हामीले खिच्दाखेरि केही मिस्टेक भएको छ भने चाहिँ हामीलाई त्यहीँ रिसुट गर्न, रिसुटहरूको प्रब्लम चाहिँ पछि नआओस् भनेर त्यही बेला खिच्न सजिलो हुन्छ। अनि त्यसपछि अब हाम्रो झन्डै झन्डै एउटा सुट सकिसकेपछि अलमोस्ट एउटा हाम्रो ड्राफ्ट जस्तो रेडी नै भइसकेको हुन्छ। यता आएर हामी पछि त्यही अनलाइन एडिट भनौँ न, त्यसको बेसिसमा चाहिँ अनि हामीलाई फेरि अझ क्लिनअप गर्दै सजिलो हुँदै जान्छ। अनि त्यसपछि एडिट सकेपछि अब एउटैमा गर्ने भएर चाहिँ यो पिसीबाट उता गर्नु पऱ्यो या उताबाट यता, यताबाट उता गर्न चाहिँ धेरै सजिलो छ। एउटै सफ्टवेयर डाभिन्सी रिजोल्भमा युज गर्ने भएर चाहिँ अब कलर ग्रेडिङ गर्दाखेरि पनि म यहीँबाट सजिलोसँग गर्न मलाई धेरै सजिलो भएको छ। भिएफएक्स गर्न चाहिँ हामी फेरि यहाँबाट ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब यहाँबाट गर्दाखेरि सक्दो लसलेस क्वालिटीमा गरेर पठाएर अनि पछि के के गर्नुपर्ने, अब कतै ग्राफिक्स गर्नुपर्ने हुन्छ, कतै क्लिनअप गर्नुपर्ने हुन्छ, रोटोस्कोपिङ सबै यताउति हुन्छ। त्यो गरेपछि अनि लास्टमा फेरि हामी फाइनल एक्सपोर्ट चाहिँ यता ल्याएर सबै टाइम लाइनमा जोडेपछि अनि पछि फेरि यतैबाट एक्सपोर्ट गर्छौँ। अनि साउन्ड चाहिँ अब माथि महेन्द्र भाइ हुन्छ, उहाँ साउन्ड माथिबाट साउन्ड स्टुडियोबाट आएपछि हामी यहाँबाट टाइम लाइन पठाउँछौँ उता। अनि त्यही अनुसारले अब उसको फोली, स्कोरिङ अनि एसएफएक्सहरू के के गर्नुपर्ने हुन्छ सबै गरेपछि फाइनल एउटा मिक्स भएर हामीलाई यहाँ सजिलो एउटा टाइम अडियो आउँछ। अनि त्यो गरेपछि यहाँबाट फाइनल डेलिभरी हुन्छ। यो चाहिँ अब एसएसको 49 इन्चको मोनिटर हो, सुपर वाइड हो। यसमा चाहिँ अब मेन सजिलो चाहिँ एडिटिङ गर्दाखेरि अब हाम्रो टाइम लाइनको लागि चाहिँ एकदम सजिलो छ। अब यसमा अझ छुट्टै एउटा के अरे हाम्रो भ्युइङको लागि मात्र अब यो स्क्रिनको लागि मोनिटर भएको त अझ सजिलो हुन्छ जस्तो लाग्छ, तर अहिलेलाई चाहिँ ठिकै छ। मल्टिटास्किङ गर्दाखेरि पनि एकदम सजिलो नै छ भनौँ न, दुई तिनवटा यसै राखेर।
सो सृजन चाहिँ हाम्रो चिफ डिओपी पनि हो, डिरेक्टर अफ फोटोग्राफी। सो जति पनि भिजुअल्सहरू तपाईँहरूले हेर्नुहुन्छ ज्याजको एकदम एप्रिसिएट भइरहेको हुन्छ धेरैजनाले चाहिँ, कस्तो क्वालिटी, लाइटिङ कस्तो राम्रो, क्यामेरा कस्तो राम्रो क्याप्चर गरेको भन्नुहुन्छ। सो सबैको म्याजिक चाहिँ श्रेय श्रीलाई नै जान्छ। कन्सेप्टको फेजमा चाहिँ धेरै जस्तो एआईमा युज गरिरहेको छौँ। जस्तै हामीले कहिलेकाहीँ स्क्रिप्टमा ब्रेनस्टर्म गर्नु पऱ्यो भने च्याट जिपिटीमा गएर ओके यसको लागि आइडियाजहरू जेनेरेट गरौँ न त भनेर निकालिरहेको हुन्छ। नत्र चाहिँ अब अर्को भनेको चाहिँ इमेज जेनेरेट गरिरहेको हुन्छ। सो यो आइडियालाई चाहिँ कस्तो खालको इमेज चाहिँ जस्टिफाई हुन्छ होला त भनेर चाहिँ इमेज जेनेरेसन गरिरहेको हुन्छौँ होइन। सो त्यो इमेजको बेसिसमा चाहिँ कहिलेकाहीँ हामीलाई आइडियाजहरू खुल्छ, कहिलेकाहीँ त्यही इमेजको बेसिसमा हामीले कलर ग्रेडिङमा पनि युज गरिरहेको हुन्छौँ त्यसकै कम्पेरिजन गरेर। सो त्यसरी चाहिँ एआईलाई चाहिँ एज अ कम्पेनियन चाहिँ युज गरिरहेको छौँ, तर हामीले डिपेन्डेन्ट भएर चाहिँ कम्प्लिटली एआईबाट नै कन्टेन्ट बनाउने त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ गरेको चाहिँ छैनौँ होइन। जस्तै फ्यु अडियो क्लिप्सहरू कहिलेकाहीँ निकाल्नु पऱ्यो भने पनि एआई टुल्सहरू चाहिँ युज गर्छौँ। So as a tool, as a companion चाहिँ कहिलेकाहीँ युज भइरहेको हुन्छ, कहिलेकाहीँ स्टोरी बोर्डिङको लागि पनि युज गरिरहेको हुन्छौँ होइन। तर त्यसैबाट कन्टेन्ट कम्प्लिटली जेनेरेट हुनको लागि त I think it will take some time, तर हामी पनि एक्सप्लोर चाहिँ अहिले गरिरहेकै छौँ। यहाँ चाहिँ अब धेरै जसोले पोस्ट प्रोडक्सनमा स्पेसलाइज काम गर्ने भए पनि सो मेरो राइट ह्यान्ड जसरी चाहिँ आशिष भाइ हुनुहुन्छ। So Ashish Sharma Pangeni, so also an actor र हाम्रो असिस्टेन्ट डिरेक्टर। सो उसले चाहिँ प्री प्रोडक्सनदेखि स्क्रिप्टको अनि कसरी काम हुन्छ अलिकति बुझाइदिनुहोस् न।
ओके, सो जब हामीहरूले अब कोही ब्रान्डबाट या एजेन्सीबाट चाहिँ एउटा आइडिएसन पाउँछौँ, कहिलेकाहीँ कन्सेप्ट आउँछ, कहिलेकाहीँ चाहिँ स्क्रिप्ट नै आउँछ, कहिलेकाहीँ स्क्रिन प्ले आउँछ। सो त्यो बेलामा चाहिँ यदि स्क्रिप्टहरू आयो भने चाहिँ नर्मल स्क्रिप्ट आएपछि चाहिँ अब हामीहरूले चाहिँ यहाँ एज अ स्क्रिन प्ले जसरी चाहिँ त्यसलाई कस्तो खालको सिन हुन्छ, कस्तो खालको सिक्वेन्स हुन्छ, कहाँ सुट गर्छौँ, कसरी सुट गर्छौँ भनेर एउटा टेन्टेटिभ एउटा स्क्रिन प्ले चाहिँ रेडी बनाउँछौँ। अनि सँगसँगै चाहिँ हामीहरूले we make एउटा पिपिएम भन्छौँ, त्यसलाई चाहिँ प्री प्रोडक्सन मिटिङको लागि चाहिँ क्लाइन्टहरूसँग कुराकानी गर्न, so that we can make a clear view कि हामीले के सुट गर्न लागेको छौँ, कस्तो क्यारेक्टरलाई राखेर सुट गर्न लागेको छौँ, अनि त्यसपछि कहिले सुट गर्न लागेको छौँ, उहाँहरूको वार्ड्रोब कस्तो हुन्छ, स्टाइलिङ कस्तो हुन्छ भनेर चाहिँ हामीहरूले एउटा पुरा प्रेजेन्टेसन नै बनाएको हुन्छौँ। अनि यो चिज चाहिँ हामीहरूले गएर एजेन्सीसँग र ब्रान्डहरूसँग चाहिँ पिच गर्छौँ। त्यो चिज ओके फाइनलाइज भइसकेपछि स्क्रिप्ट जब फाइनलाइज हुन्छ त्यसपछि चाहिँ we make story board. अनि स्टोरी बोर्डमा चाहिँ अब एभ्री लाइक 30 सेकेन्ड्सको एड या 60 सेकेन्ड्सको एडमा चाहिँ एभ्री सर्ट्सहरू चाहिँ कहाँ कहाँ हुन्छ, कसरी लिन्छौँ, कुन एङ्गलमा लिन्छौँ, कस्तो क्यामेरा एङ्गल हुन्छ, अनि कस्तो खालको सर्ट हुन्छ भनेर सबै चिजहरू डिभाइड गर्नुपर्ने हुन्छ। I am not so good at drawing, अनि त्यो कारणले गर्दाखेरि चाहिँ प्रशान्तले चाहिँ ड्रोइङमा हेल्प गरिरहेको हुन्छ। अनि बाँकी जुन स्क्रिप्ट र स्क्रिन प्लेलाई चाहिँ स्टोरी बोर्डमा कन्भर्ट गर्ने काम चाहिँ म गर्छु। अनि once it gets locked, story board lock भइसकेपछि चाहिँ हामीहरूले त्यही स्टोरी बोर्डलाई चाहिँ अब सर्ट लगमा कन्भर्ट गर्छौँ, सो that different टाइपको सर्ट्सहरूमध्ये चाहिँ जुन सिमिलर टाइपको सर्ट्सहरू छ त्यसलाई चाहिँ एकैचोटिमा हामीहरूले सुट गर्न सजिलो हुन्छ भने। यो सबै प्रि प्रडक्सन गर्नुको रिजन यही हो कि हामी जब सुटमा जान्छौँ, प्रडक्सनमा जान्छौँ, त्यो बेलामा चाहिँ हाम्रो कामहरू चाहिँ एकदम एफिसियन्टली गर्न सकिन्छ भन्ने कुरा हो। सर्ट लग सकिएपछि चाहिँ अब 2-3 दिन अगाडि सुट हुनुभन्दा अराउन्ड 3-4 डेज अगाडि चाहिँ म अनि हाम्रो डिरेक्टर सर अनि त्यसपछि प्लस प्रडक्सन हेड हामीहरू चाहिँ हेड अफ डिपार्टमेन्ट्सहरू बसेर चाहिँ we prepare a schedule. अनि सेड्युल चाहिँ कस्तो हुन्छ भने अब कहिले सुट गर्ने, कसरी सुट गर्ने, अब एक्टर वाइज सुट गर्ने कि लोकेसन वाइज सुट गर्ने कि भनेर चाहिँ हामीहरूले बसेर डिस्कस गरेर एउटा फाइनल सुटिङ स्केड्युल बनाउँछौँ and finally we go and shoot. अनि पोस्ट प्रडक्सनमा चाहिँ मेरो काम अलिकति कम हुन्छ। अब कहिलेकाहीँ चाहिँ एडिटरहरूसँग बसेर हल्का डिस्कस गर्नुपर्ने हुनसक्छ, सुपरभाइज गर्नुपर्ने हुनसक्छ। एन्ड कहिलेकाहीँ चाहिँ अब यदि डबिङ गर्नुपर्ने कन्डिसन छ या भोइस ओभर गर्नुपर्ने कन्डिसन छ भने चाहिँ हाम्रो डबिङ आर्टिस्ट या एक्टरहरू या इभन भोइस ओभर आर्टिस्टहरू चाहिँ आउनुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो जो साउन्ड इन्जिनियर हुनुहुन्छ, साउन्ड प्रड्युसर हुनुहुन्छ, उहाँसँग चाहिँ बसेर अनि we just do the डबिङवाला work. So pre production, production र पोस्ट प्रडक्सनमा चाहिँ एउटा चिफ एडीले गर्ने काम चाहिँ त्यही नै हो।
सो हाम्रो पिपिएम डेक प्रेजेन्टेसनमा चाहिँ हामी के गर्छौँ भने सकेसम्म धेरै डिटेलहरू चाहिँ पहिल्यै प्रेजेन्ट गरेर अप्रुभ लिएर बल्ल सुटमा जान्छौँ कि। त्यो गर्दाखेरि चाहिँ everybody is on the same page होइन। जस्तै एउटा इक्जाम्पल हेर्ने भने चाहिँ हामी पहिला स्क्रिप्ट भयो, स्टोरी बोर्ड भयो होइन, अनि त्यस पछाडि भिजुअल मुड कस्तो हुन्छ त भनेर अनलाइन रेफरेन्सहरू खोज्छौँ होइन। सो क्लोजेस्ट लाग्ने पिक्चर्सहरू राख्छौँ। सो यस्तो खालको मुड हो त तपाईँहरूले खोज्नु भएको होइन भने हामी अझै काम गर्छौँ, चेन्ज गर्छौँ भनेर पहिला डिस्कस गर्छौँ। अनि भिजुअल मुड लक भएपछि चाहिँ हामी अब क्यारेक्टरहरू को को छ त एक्टरहरू, फर इक्जाम्पल यसमा चाहिँ हाम्रो क्याप्टेन रोहित पौडेल हुनुहुन्थ्यो, अनि त्यस पछाडि हाम्रो आशिष भाइ नै थियो, अनि अरू एक्टर्सहरू पनि हुनुहुन्थ्यो होइन। सो यसरी चाहिँ सबै एक्टरहरूको फोटोजहरू अनि स्क्रिन टेस्टहरू चाहिँ क्लाइन्टलाई हामी पहिल्यै देखाउँछौँ। सो यो ठिक छ नि, यो रोलमा यो मान्छे ठिक छ, यो रोलमा यो मान्छे ठिक छ, सबै कुरा ठिक छ भनेर चाहिँ हामी अप्रुभल लिन्छौँ। त्यस पछाडि चाहिँ अब यो क्यारेक्टरहरू ठिक छ भने यिनीहरूले लाउने लुगा चाहिँ यो यो छ है, जस्तै रोहित पौडेलले त आफ्नो जर्सी लगाउने भयो, अरू अब कोचको क्यारेक्टर छ अरूले त्यसरी कोचको लुगा त्यसरी छ, जस्तै गरी चाहिँ हामी अनि वार्ड्रोब गर्छौँ। पोटेन्सियल लोकेसनहरू पनि गएर पिक्चर्सहरू खोजेर अप्रुभल लिन्छ। सो लोकेसन रेकी गरेर त्यसको पनि जस्तै यो लकर रुम चाहिने भएको भएर चाहिँ हामीले लकर रुमको राख्यौँ। प्रप्सहरू के छ त, सो मेजर प्रप्सहरू यस्तो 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 एउटा एउटा सानसानो जस्तो रिमोट पनि युज हुन्छ भने त्यो पनि हामी राख्छौँ, सो that त्यही बेलामा डिस्कस हुन्छ होइन। अनि त्यो भएपछि चाहिँ अर्को हामीले लक गर्ने भनेको चाहिँ कलर प्यालेट पनि हो। सो यो कलर प्यालेट चाहिँ किन इम्पोर्टेन्ट छ भने हरेक ब्रान्डको आफ्नै कलर आइडेन्टिटी हुन्छ, थिम हुन्छ होइन। कोकको रातो थिम, पेप्सीको निलो थिम भनेको चाहिँ सबैको ब्रान्डको आफ्नो आफ्नै हुन्छ, रेस्ट्रिक्सन्सहरू हुन्छ, कति ब्रान्डहरूले चाहिँ अरू कलर युज नगरौँ भन्ने हुन्छ। सो यो कुराहरू चाहिँ पहिला नै okay, are we safe to go with this palette, किनभने यो कलर प्यालेट डिफाइन भइसकेपछि हाम्रो वार्ड्रोब, प्रप्स अनि भित्ताको कलर्सहरूदेखि लिएर कलर ग्रेडिङ सबै कुराहरू चाहिँ त्यही प्यालेटले नै डिफाइन गर्छ क्या। सो कहिलेकाहीँ चाहिँ कस्तो पहिला पहिला कस्तो हुन्थ्यो भने ऱ्यान्डम खिचेर ल्यायो, पोस्ट प्रोडक्सनमा चाहिँ मलाई यो हलिउड फिल्म जस्तो कलर निकाल्नु पऱ्यो भनेर त्यसरी हुँदैन क्या, it doesn't work like that. So पहिलादेखि नै प्यालेट डिफाइन गर्दै गयो भने चाहिँ everything that you see on the screen has to be discipline under the same palette, अनि त्यो प्यालेटमा खिचिसकेपछि चाहिँ बल्ल भने जस्तो कलर निकाल्न सकिन्छ। सो यो कुराहरू पनि हामी पहिला नै एक्सर्साइज गर्छौँ। सो अब यो चाहिँ हाम्रो पोस्ट प्रोडक्सन जोन थियो। अब चाहिँ हामी बाँकी स्पेसहरू पनि हेरौँ, माथि जाउँ एक्चुली।
सो हाम्रो यहाँ चाहिँ किचन छ। So food is very important. किचनमा चाहिँ खाना, कफी धेरै जस्तो बनिरहेको हुन्छ। माथि जाउँ। सो अहिले चाहिँ हामी टप फ्लोरमा छौँ। सो यहाँ चाहिँ हाम्रो मिटिङ जोन छ। अहिलेलाई हामीले गुलेली अड्डा भनिरहेको छौँ प्रि प्रोडक्सन भएर। यता दुईवटा चाहिँ हाम्रो स्मोकिङ जोन हो, बेसिकली स्मोकिङ, घाम ताप्ने, यतिकै खाजा खाने, ब्रेनस्टर्म गर्ने, रमाइलो गर्ने चिल स्पेस। यताभित्र चाहिँ हाम्रो एक्जिक्युटिभ प्रड्युसरको स्पेस र अकाउन्टिङ फाइनेन्स डिपार्टमेन्ट छ। यहाँ चाहिँ हाम्रो समीर भाइ is the lead guy. म चाहिँ सबसे कम आउने स्पेस हो यो, होइन? मलाई चाहिँ बोरिङ लाग्छ, तर thankfully we have good people handling this department. र अब मलाई रमाइलो लाग्ने ठाउँ चाहिँ अर्को, यहाँ चाहिँ एउटा सानो कर्नरमा एउटा ढोका छ। ढोकाभित्र चाहिँ हाम्रो अडियो स्टुडियो छ। सो यो चाहिँ हाम्रो अडियो रेकर्डिङ स्टुडियो भयो। सो यहाँ चाहिँ हाम्रो फोली, डबिङ, रेकर्डिङदेखि लिएर music production, overall mixing mastering सबै काम हुन्छ। सो यो यहाँको मेन क्याप्टेन चाहिँ हाम्रो महेन्द्र भाइ हुनुहुन्छ।
सो हेलो, मेरो नाम चाहिँ महेन्द्र बाठा। म चाहिँ यहाँ चाहिँ ज्याज प्रोडक्सनमा साउन्ड डिजाइनहरू गर्छु। मिक्सिङ मास्टरिङदेखि चाहिँ काम चाहिँ मैले गरिरहेको हुन्छु। मेरो मेन सफ्टवेयर भनेको चाहिँ लजिक प्रो हो। यो चाहिँ एप्पलको एकदम पावरफुल टुल्स हो। सो मैले पहिल्यैदेखि चलाइरहेको यही सफ्टवेयर हो। सो एकदम कम्प्याटिबिलिटी राम्रो छ यसको। मलाई चाहिँ पर्सनली मनपर्छ यसको साउन्ड्सहरूदेखि लिएर सबै। हाम्रो यहाँको गियरहरूको कुरा गर्दाखेरि चाहिँ जस हाम्रो एकदम टप नचवालै गियरहरू छ भनौँ हामीसँग चाहिँ। सो माइक चाहिँ हामीसँग न्युम्यानको छ। यो चाहिँ one of the finest mic हो। सो अलिक एक्सपेन्सिभ पनि छ तर राम्रो छ क्वालिटीदेखि लिएर सबै। सो स्पिकर चाहिँ मैले अहिले यो केआरके 5 इन्चको चलाइरहेको छु एज अ रुम ट्रिटमेन्ट अनुसार चाहिँ। सो अब रुम ठुलो भयो भने चाहिँ अब ठुलो स्पिकर चाहिन्छ, तर अहिले हामीलाई हाम्रो रुम ट्रिटमेन्ट अनुसार चाहिँ यतिको पुग्छ हामीलाई। सो यो चाहिँ मिडी किबोर्ड हो। सो यो चाहिँ म्युजिक प्रोसेसको लागि चाहिँ एकदमै निडफुल चिज नै हो यो चाहिँ, होइन। सो अरू केही नभए पनि मिडी किबोर्ड चाहिँ चाहिन्छ, ताकि हामीले चाहिँ मिडी किबोर्डबाट चाहिँ हामीले धेरै ड्रम्सहरू पनि बजाउन सक्छौँ, यसबाट बेस पनि बजाउन सक्छौँ, गिटार पनि बजाउन सक्छौँ। सो त्यसले गर्दा चाहिँ अलिकति काममा चाहिँ वर्क फ्लोमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी धेरै दिन्छ। सो एकदमै यो चाहिँ प्रायोरिटीमै पर्छ यो चाहिँ मिडी किबोर्ड।
सो यो स्टुडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीलाई ठ्याक्क पर्फेक्ट एउटा कर्नर भेटायौँ, होइन? अनि सानो स्पेसलाई चाहिँ अलिकति राम्रोसँग अडियो साउन्ड प्रुफै कम्प्लिटली गर्न नसके पनि ट्रिटमेन्ट चाहिँ राम्रोसँग गरौँ न भनेर चाहिँ मैले विनय अमात्य भन्ने एकजना साउन्ड डिजाइनर हुनुहुन्छ भनौँ न, एकदमै प्रोफेसनल मान्छे हुनुहुन्छ इन्डस्ट्रीमा, हाइली रेस्पेक्टेबल। सो उहाँलाई रिक्वेस्ट गरेर उहाँले चाहिँ "okay, this is pretty nice" भनेर एभ्री पिस चाहिँ पहिला 3D सफ्टवेयरबाट डिजाइन गरेर चाहिँ यो रुम डिजाइन भएको छ, होइन? त्यसले गर्दा नि काम गर्न सजिलो हुन्छ। अब अडियोको बारेमा भन्नुपर्दाखेरि चाहिँ why it's very important हामीलाई फिल हुने भनेको चाहिँ नर्मली नेग्लेक्ट गरिरहेको हुन्छ क्या, तर एउटा फिल्ममा, एउटा भिडियोमा भिडियो जति इम्पोर्टेन्ट हुन्छ, अडियो पनि त्यति नै हो, हाफ एन्ड हाफ हो क्या। तर भिडियोलाई चाहिँ 90%, अडियोलाई चाहिँ 10% जसरी ट्रिट गरिरहेको हुन्छ हाम्रो वरिपरि चाहिँ, that is very bad exercise जस्तो लाग्छ। सो हामीले चाहिँ अडियोलाई पनि इक्वल्ली इम्पोर्टेन्ट ट्रिट गर्छौँ। हामी डबिङ पनि यहाँ गराउँछौँ राम्रोसँग, भनौँ न, टेक्सहरू लिन्छौँ, अझ राम्रोसँग एक्सप्रेसन साथ गराउँछौँ। मास्टरिङ गर्दाखेरि पनि भनौँ न, सानसानो स्पिकर, ल्यापटप स्पिकरदेखि फोनदेखि लिएर आजभोलि त धेरै जस्तो मान्छेले फोनमा सुनिरहेको हुन्छ, अनि ठुलो स्पिकर हलसम्म चाहिँ राम्रो सुनिने गरी चाहिँ मास्टरिङ र मिक्सिङ कसरी गर्ने भन्ने कुराहरू पनि हामी एक्सर्साइज गर्दै गर्दै गइरहेको हुन्छौँ। So it's a very fun process. म आफैलाई पनि मनपर्छ, अल्दो म आफै म्युजिसियन नभए पनि I dabble a little bit. अनि त्यस पछाडि आएर डिस्कस गर्न, सो यो टेक्निकल कुराहरूमा बसेर गर्न चाहिँ मलाई एकदम रमाइलो लाग्छ। सो I think राम्रो जुगल बनिन्छ, होइन भाइ? सो यो त भइहाल्यो ज्याज प्रोडक्सन्सको माथि तलको स्पेसहरू। अब यति स्पेस भयो भने मोस्ट अफ the time चाहिँ म यता माथि तलै डुलिरहेको हुन्छु, होइन? त्यही पनि यो एउटा पर्टिकुलर स्पेस चाहिँ मेरो आफ्नो माइन्ड स्पेस जस्तो हो, होइन? So I love to show you आउनुहोस्। सो स्टार्टिङ गर्दाखेरि त हामीले बेसिकली नो बजेटबाट पनि कति धेरै काम गऱ्यौँ, because we were very hungry for work. So काम त गरौँ न, क्यामेरा छ, ल्यापटप छ, जोस छ, होइन? अनि के गर्ने त ल अब भनेपछि साथीहरूको गीत बनाइरहेको साथीहरूको म्युजिक भिडियो बनाइदिने हो कि अथवा के गर्ने, यो गर्ने, त्यो गर्ने गर्दा गर्दै एकदम जिरो बजेटमा नि धेरै काम गऱ्यौँ हामीले। अनि स्टार्टिङमा 5,000, 10,000, 20,000 बजेट आउँदाखेरि पनि एकदम ठुलो कुरा लाग्थ्यो, ल यसलाई त हामीले इन्भेस्ट गर्न सकिन्छ है भनेर। अनि त्यसलाई कम्प्लिटली भिडियो प्रोजेक्टमै इन्भेस्ट गरेर पनि कन्टेन्ट बनायौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब भनौँ न, आफूलाई पैसा नबचेको भएर चाहिँ we were very hungry literally पनि। सो त्यो भएपछि चाहिँ हामीलाई गाह्रो पर्दै गयो एउटा पोइन्टसम्म पुगेपछि, किनभने मार्केट त त्यस्तो खासै ग्रो भएन। But eventually what we did is एउटा, I guess it was a smart move, हामीले आफ्नै पैसा लगानी गरेर चाहिँ एउटा सर्ट फिल्म बनायौँ बब भन्ने। सो साइकोलोजिकल थ्रिलर थियो। मसँग आइडिया थियो, स्क्रिप्ट थियो र म चाहिँ एज अ डिरेक्टर म अझै काम गर्न सक्छु भनेर अनि मेरो टिमलाई पनि मैले त्यही हिसाबले ट्रेन गरेर हामी सबैजना मिलेर चाहिँ त्यो सर्ट फिल्म बनायौँ।
अनि सर्ट फिल्म चाहिँ खासै राम्रो त युट्युबमा त्यस्तो भ्युजहरू त केही आइरहेको थिएन, बट लकिली हाम्रो सर्ट फिल्म चाहिँ इन्डियाको एउटा फिल्म मेकरले चोरिदिनु भयो। अनि उहाँले चाहिँ फिल्म त्यो बनाइसकेपछि ठुलो कन्ट्रोभर्सी भएर अनि त्यसबाट कन्ट्रोभर्सीको रिजल्ट त केही पनि आएन खासै होइन, लिगल केसहरू हुनेवाला थियो तर त्यो पनि भएन, गर्न सकेनौँ हामीले नेपालकोबाट, we were not strong enough. तर best thing that came out of it is हाम्रो चाहिँ अटोमेटिक मार्केटिङ भयो। यसलाई ज्याज प्रोडक्सन्स भन्ने चाहिँ रहेछ, अनिल न्यौपाने भन्ने रहेछ, यिनीहरूको टिम रहेछ। सो यिनीहरूले चाहिँ फिल्म बनाउँदो रहेछन्, फिल्म मात्र होइन म्युजिक भिडियो, वेडिङ्सहरू सबै कुराहरू गर्थ्यौँ हामी त्यो बेलामा। अनि सो त्यो भएको भएर चाहिँ मान्छेहरूले मार्केटिङ भयो and then we started getting work. अनि ठ्याक्क त्यही बेलामा चाहिँ मैले पनि अब पासपोर्ट पनि बनाइसकेको थिएँ, ल अब विदेशै जानुपर्ने भयो भनेर। अनि त्यो ठ्याक्क त्यस पछाडि त्यो कन्ट्रोभर्सीको केस आइसकेपछि चाहिँ होइन ल म यहीँ बसेर गर्छु, अब चाहिँ यो चाहिँ एउटा कलिङ हो मेरो लागि भनेर चाहिँ मैले डिसाइड गरेँ। त्यसपछि 50,000, 1 लाख, 2 लाख गर्दै अलिकति बजेटहरू बढ्दै गयो। तर त्यो बजेटहरू पनि हामीले कम्प्लिटली फेरि प्रोजेक्टमै इन्भेस्ट गर्न थाल्यौँ, किनभने त्यति नगरेसम्म भने जस्तो आउटपुट चाहिँ निक्लिनेवाला थिएन हाम्रो भिजनको लागि चाहिँ। हाम्रै गरेको फर्स्ट कमर्सियल भिडियो चाहिँ हिरो अचिभर बाइकको थियो। यो चाहिँ I think 2017मा बनाएको थियौँ हामीले। थम्सन नेपाल भन्ने एजेन्सी को दाइहरूले चाहिँ हामीलाई पोटेन्सियल देखेर चाहिँ उहाँले बोलाउनु भयो अनि हामीलाई बेसिकली ब्रेक दिनुभयो भनौँ न, हामीलाई लन्च गर्नुभयो त्यहाँको दाइहरूले चाहिँ। I am really grateful for that. So त्यसपछि चाहिँ नेक्स्ट हामीले सोनाम गियरको टिभिसी बनायौँ, अलिकति बिग स्केलमा थियो गर्दा गर्दै। And then we were completely before we knew it हामी कम्प्लिटली एडभर्टिजमेन्ट फोकस्ड कम्पनी नै भइरहेको छौँ अहिलेसम्म चाहिँ। 2-4 दिनभित्रमा पनि एडहरू बनाइदिनु पर्ने हुन्छ कहिलेकाहीँ, त्यो पनि गर्छौँ हामी। तर आइडियली चाहिँ हामीलाई एक महिनाको टाइम एटलिस्ट भयो भने चाहिँ एउटा स्ट्यान्डर्ड टिभी कमर्सियलको लागि चाहिँ डिसेन्ट टाइम हो भनेर हामी प्रपोज गर्छौँ। हाम्रो नेक्स्ट लिप भनेको चाहिँ फुल लेन्थ फिचर फिल्म नै छ। सो त्यसको लागि पनि हामीले फ्यु आइडियाजहरू पिच गरिरहेको छौँ, फ्यु इन्भेस्टर्सहरू अनबोर्ड हुनुभएको छ। अब त्यसलाई चाहिँ अहिले नै भनिहाल्दिनँ, I'm sure in due time you'll all come to know. So next big step भनेको त हाम्रो लागि full length cinema feature film नै हो, थिएटर रिलिज गर्ने गरी नै। पहिला पहिला चाहिँ के थियो भने नेपालमा चाहिँ एनिमेसन गर्न सकिँदैन, अनि एउटा दुइटा भएको स्टुडियोहरूले पनि बाहिरको मात्रै काम गर्छ, नेपालमा चाहिँ नेपालले चाहिँ त्यो स्टुडियोहरूलाई अफोर्डै गर्न सक्दैन भन्ने नोसन थियो। तर हामीले चाहिँ के गरिरहेको छौँ भने होइन, हामी चाहिँ नेपालमै बसेर नेपाललाई नै कन्ट्रिब्युट गरेर नेपालकै आर्टिस्टहरू युज गरेर चाहिँ यही मार्केटलाई चाहिँ केही ग्रो गरौँ न भन्ने भिजनमा चाहिँ हामी एकदम स्टर्न भएर हामीले सकेसम्म आउटसोर्सिङ बाहिरको कामहरू पनि नगरिकन भनौँ न, अब it's a hard choice, किनभने बाहिरको काममा धेरै राम्रो बजेटहरू हुन्छ, नेपालको काममा त्यति खासै बजेट हुँदैन। बट स्टिल होइन, we want to contribute to this country, किनभने हाम्रो काम देखियो भने पो मान्छेहरू इन्सपायर हुन्छ। हामी जस्तो ल ओके, म जस्तो सानोमा म एनिमेसन बन्न मन छ तर नेपालमा कामै छैन, विदेश गएर मात्रै पोसिबल छ भन्नेहरूलाई चाहिँ होइन है, नेपालमा पनि पोसिबल डेफिनेटली छ भन्ने एउटा भिजन हामीले देखाउनको लागि चाहिँ, एउटा पोसिबिलिटी देखाउनको लागि, स्कोप देखाउनको लागि चाहिँ हामीले नेपाललाई मै काम गरिरहेको छौँ। मलाई चाहिँ मेरो पर्सनल फिलोसफी चाहिँ के छ भने सजिलो काममा राम्रो पैसा आउन थाल्यो भने चाहिँ हामी अल्छी भइन्छ जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। सो त्यो भएर चाहिँ सकेसम्म अहिलेको फेज भनेको त बरु let's struggle, अलिकति सबैजना मिलेर दुःख गरौँ, एउटा राम्रो प्लेटफर्म बनाऊँ नेपालमै, किनभने बाहिरको काम गर्नु थाल्यो भने चाहिँ त्यो हाम्रो ओनरसिप पनि हुँदैन, एउटा इन्टिग्रिटी पनि खासै धेरै हुँदैन जस्तो चाहिँ मलाई लाग्छ होइन। अभियसली त्यो गर्न पाएर त्यसमै फोकस गर्न पायो भने त फाइनेन्सियली चाहिँ एकदमै राम्रो हुन्छ डेफिनेटली होइन। अनि तर पनि I think ultimately हाम्रो म्यान पावरको रिसोर्सेस भनौँ, हाम्रो यहाँ यस्तै केपेबल रिसोर्सेस चाहिँ हामीले बाहिर नै स्पेन्ड गरिरहेको हुन्छौँ जस्तो लाग्छ कि। नेपाल, इन्डिया, पाकिस्तानहरू जस्तो यो सब कन्टिनेन्टमा चाहिँ it's pretty cheap man power resources सबै कुराहरू। सो त्यो भएर चाहिँ बाहिरको कम्पनीहरूले प्रिफर पनि गर्छ नेपालहरू जस्तो देशमा काम गराउनको लागि। तर बाहिरको चिप भन्नु नेपालको लागि त फेरि it's lot of money होइन। सो मैले फर्स्टमा चाहिँ जसरी म सिए पढ्नलाई इन्डिया जानेवाला थिएँ, सो त्यो बेलामा चाहिँ मैले मेरो फ्यामिलीमा कन्डिसन चाहिँ के राखेँ भने मलाई एउटा क्यामेरा चाहिँ किनिदिनु पऱ्यो तपाईँहरूले, त्यो किनिदिनु भयो भने चाहिँ म खुसी भएर इन्डिया जान्छु भने। क्यामेरा किन्यो भने एउटा डिजिटल क्यामेरा भने चाहिँ ल ठिकै हो, तर डिएसएलआर भनेको चाहिँ फेरि बिग डिल हुन्थ्यो होइन। तर पनि मैले जिद्दी गरेर चाहिँ एउटा क्याननको 550D भन्ने मोडल किनेँ, त्यो बेलामा भर्खर आइरहेको थियो, 2010मै हो। तर प्रब्लम चाहिँ के भयो भने म इन्डिया जानु पऱ्यो, मम्मीहरूले मलाई क्यामेरा लान दिनु भएन, इन्डियामा त चोर दिन्छ यत्रो महँगो चिज यार भनेर अराउन्ड 40-50 थाउजन्ड इन्भेस्ट गर्नु परेको थियो त्यो बेलामा, which is still a big deal. अनि त्यस भएपछि चाहिँ I to leave my camera here, अनि उता गएर ल सबै कुरा ठिक छ है, मलाई चाहिँ क्यामेरा चाहियो भनेपछि बल्ल मैले पछि साथीलाई मगाएर चाहिँ चलाइरहेको थिएँ। अनि त्यो क्यामेरा मैले चलाएँ, I think 5-6 years नै चलाएँ, अहिले पनि it's still operable. अब त्यसको क्वालिटी त ठ्याक्कै पुग्दैन, तैपनि कहिलेकाहीँ चाहिँ म चलाइरहेको हुन्छु। त्यो क्यामेराले नै मेरो करियर स्टार्ट गरेको पनि हो अहिलेसम्म चाहिँ। सो त्यही भएर चाहिँ भनौँ न एकदम प्यारो लाग्छ मलाई, अहिले पनि म राखिरहेको छु त्यो क्यामेरालाई चाहिँ। हामीले क्यामेरा, लाइट्स अनि त्यस पछाडि चाहिँ studio space or location.
सो यो तिनवटा कुरा चाहिँ मेजर हामी रेन्ट गरिरहेको हुन्छौँ। कामले डिमान्ड गर्ने क्यामराहरू चाहिँ हामीले इन हाउस राखेर पनि पोसिबल हुँदैन, किनभने त्यो करोडौँको सेटअप हुन्छ, camera, lens, tripod, focus pulling, rig, monitor यताउता गर्दा गर्दै। सो स्मार्ट डिसिजन हामीले के गर्यौँ भने क्यामरामा इन्भेस्ट नगरौँ, क्यामरा चाहियो भने चाहिँ रेन्ट गर्छौँ। सो रेन्टमा चाहिँ हामी Blackmagic, Sony FX3 smaller कामहरूको लागि, अलिक बिगर कामहरूको लागि चाहिँ रेड हिलियम, ड्रागन, अनि त्योभन्दा नि अझै स्पेसल कामहरू छ भने चाहिँ आरी अलेक्साहरूको सेटअप चाहिँ रेन्टमा गरेरै काम गरिरहेको हुन्छौँ। सो हाम्रो डिओपीलाई पनि त्यही नै सजिलो लाग्छ, त्यो भयो भने चाहिँ अप्सन पनि भयो होइन। अनि ठुलो सेटअप अफिसमा राखेर चाहिँ रिस्क मात्र बढाउनु, अरू फेरि कि रेन्टल बिजनेसै सुरु गर्नु पऱ्यो, हामीले आफैले डेली काम त्यसरी युटिलाइज गर्न सकिँदैन भनेर चाहिँ so we don't have really a big camera in house, हामी इक्विपमेन्ट रेन्टल हाउससँग कोलाबरेट नै गरिरहेको हुन्छौँ। अहिलेसम्म त मोर देन 100 टिभी कमर्सियल्सहरू गरिसक्यौँ हामीले, सानो ठुलो सबै गरेर। म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ मोर देन 50 भएको छ, सर्ट फिल्मसहरू चाहिँ 10-12वटा भन्दा प्लसमा छ। गाइज I hope तपाईँहरूलाई चाहिँ रमाइलो लाग्यो होला ज्याजको टुर। मलाई त एकदम डेफिनेटली रमाइलो लाग्यो तपाईँहरूलाई देखाउनलाई डिफ्रेन्ट स्पेस, काम कसरी हुन्छ, आफ्नो टिम मेम्बरहरू इन्ट्रोड्युस गर्न एन्ड अल। अनि so thank you Techpana so much for this opportunity. I am excited to see how this all pans out. अनि thank you for coming over, I'm excited. So यो।